धरानमा चलिरहेको अभियानलाई तपाईँले कसरी बुझ्नु भएको?
हजुर, अगाडि जानुहोस् न।
होइन, यो चाहिँ हामीले धेरै कुरा चाहिँ अब मिडिया मार्फत नै सुन्ने हो र मिडिया मार्फत नै यो धरानमा खानेपानीको समस्या, तर अहिले चाहिँ जुन हाम्रो मेयर साहब आइसकेपछि त्यो खानेपानीको समस्या चाहिँ धेरै हल भएको भन्ने कुरा हामीले पाएका छौँ।
हजुर, यता आउनु।
र यस्तै चाहिँ समस्या हाम्रो नगरपालिकामा पनि केही भएको कारणले हामीले पनि केही सिको गरौँ र हामीले पनि अब जनता सामु चाहिँ यस्तै खालको चाहिँ हामी हुन त अब प्राकृतिक रूपले र व्यक्तिगत रूपले आफ्नो संस्कारको रूपले धेरै फरक हुनसक्छ यहाँको बासिन्दा र त्यहाँको बासिन्दा जनताको बिचमा, तैपनि हामीले यहाँको चाहिँ हामीले केही कुराहरू सिकेर त्यहाँ पनि हामीले केही लागू गर्न सकियो र आफ्नो नगरपालिकामा केही सुधार गर्न सकियो भने केही फरक आउँछ कि भन्ने हिसाबले हो।
आफ्नो नगरपालिकामा
तर गर्ने चाहिँ हामी पनि आफ्नो हिसाबले गरिराखेको अवस्था हो। र मेयर साहबलाई धेरै चाहिँ बिजी जस्तो भएको कारणले हामीले छोटो भेटघाट गरेर केही केही कुराहरू सेयर गर्ने मौका चाहिँ अलि मिलेन। त्यसकारण चाहिँ हामी अब लगभग उहाँको कुरा बुझिहालेँ, अब हामी फर्किन लागेको हौँ।
जस्तै यो श्रमदानतिर पनि जानुहुन्छ कि यहीँबाट फर्किनुहुन्छ?
हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी पनि अब त्यहाँ आज 2-3 दिन भएको कारणले 1 गते चाहिँ हामी 1 र 2 गते छुट्टी बिदा भएको कारणले हामीले यसको मौकामा चाहिँ हामीले यस्तो महत्त्वपूर्ण कुराहरू हामीले जुन जुन नगरपालिकामा भएको चाहिँ हामी सेयर गर्नको लागि हामी त्यसको अवलोकनको रूपमा हिँडेका हौँ र हामी पनि जानुपर्ने हुन्छ। त्यहाँ पनि हामीलाई होइन सबैले कहाँ छ के भइरहेछ, आज बिदा चाहिँ खुलिसक्यो भन्ने कुरा नै आइसकेको छ। त्यो कारणले हामी फर्किनु छ। उहाँको नि धेरै बिजी भएको कारणले हामी पनि अलिक बिजी बिजी जस्तै भयो। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार है त।
धन्यवाद।